नमस्कार आदरणीय दर्शकवृन्द, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्यायमा हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधि, जो सरकारको एउटा महत्त्वपूर्ण हिस्साका रूपमा रहनुभएको छ र विपद व्यवस्थापनका सवालमा उहाँका विचारहरू निकै मननीय हुने हामीले अपेक्षा गरेका छौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले मन्त्रीहरूको भूमिका अलिकति फराकिलो बनेर कसैको चाहिँ हेलिकप्टरको भूमिका, कसैको त्रिपालको, कसैको के छ, मन्त्रीज्यूको चाहिँ के छ अहिले?
मेरो त भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जुन जिम्मेदारी हो त्यो भनेको मूल रूपमा बाटो खोल्ने, खुलाउने, बाटो क्लियर गर्ने हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत तीनटा विभाग पर्दछन्, सडक विभाग, रेलवे विभाग र यातायात व्यवस्था विभाग। सडक जति पनि छ यहाँ, सडक पनि, सडक भन्दाखेरि पनि सडक यहाँ नेपालमा हेर्ने भने स्थानीय विकास मन्त्रालयले पनि सडक बनाउँछ, सहरी विकास मन्त्रालयले पनि बनाउँछ। भने 8 मिटरभन्दा कम को चौडाको सडकहरू स्थानीय पर्दछन्। मेरो मन्त्रालयमा देशको ठुलो ठुलो सडकहरू, हाइवेहरू, रणनीतिक सडकहरू हो।
मैले अहिले भूकम्पलाई केन्द्रित गरेर जिम्मेवारी। हजुर,
त्यस कारण अब यो के हो भन्ने म त बताउँछु। त्यस कारण भूकम्पलाई केन्द्रित गरेर मलाई दिएको जिम्मेदारी अहिले मेरो मन्त्रालयको हिसाबले बाटो खुलाइराख्नु पर्ने, किन बाटो खोलिएन भने उद्धारको काम, राहतको काम, त्यस्तै पुनर्वासको काम, पछि पनि तपाईँको पुनर्निर्माणको काम, सबै कुराको लागि त यातायात त चाहिन्छ, मान्छे ओसार्नको लागि पनि, सामान ओसार्नको लागि पनि। त्यस कारणले यो मेरो जिम्मेदारी के भने यो भुइँचालोबाट प्रभावित ठाउँहरूमा बाटो अवरुद्ध नहोस्, त्यो हो। संजोगले र सौभाग्यले भनौँ, अब यस मानेमा सौभाग्य कि यसपालिको त्यत्रो ठुलो विनाशकारी भुइँचालो आयो, तर सडकहरू धेरै क्षतिग्रस्त भएको छैन, पुलहरू पनि धेरै क्षतिग्रस्त भएको छैन। 12 गतेको भुइँचालोमा तपाईँको नारायणघाट मुगलिङको बाटो अवरुद्ध भयो केही घन्टाको लागि। त्यस्तै अर्नीको राजमार्ग पनि केही अवरुद्ध भयो र त्यस्तै तपाईँको बारपाक गोर्खाको त्यो बाटो अवरुद्ध भयो र सुवा नुवाकोट जाने बाटो अवरुद्ध भयो। र त्यसलाई हामीले इमिडिएटली नै मेहनत गरेर बाटो खोल्न लगायौँ। हामीले उपकरण पठाएर, हेभी इक्विपमेन्ट्स पठाएर, मान्छे पठाएर, काम गर्ने कर्मचारीहरूले पठाएर, अनि त्यसपछि हामीले सुरक्षा निकायको पनि सहयोग लिएर त्यो गऱ्यौँ।
अहिले बाटो त भत्केन, अहिले चिन्ता चाहिँ पहाडहरूमा चिरा परेको, चट्टानहरू बर्खा लाग्दै गर्दा खस्ने सम्भावना रहेको, पराकम्पनहरू जाँदै गर्दा खस्ने सम्भावना रहेको भनेर एउटा आशंका व्याप्त छ।
त्यस कारणले त्यो भयो अहिले।
त्यसमा तपाईँहरूको कतिको लगाव छ, ध्यान पुगेको छ कि छैन?
हो, एकदम एकदम। त्यसै हाम्रो अहिले पुरा ध्यान त्यसैमा छ। अब भुइँचालोबाट प्रभावित र क्षतिग्रस्त बाटोहरूको अहिले सञ्चालन त हामीले गरिसकेका छौँ। सबभन्दा सेन्सिटिभ बाटो भनेको अर्नीको राजमार्ग हो। तपाईँको काठमाडौँबाट बाह्रविसेसम्म र बाह्रविसेबाट तातो पानीसम्म, बाह्रविसेदेखि तातो पानीसम्मको बाटो त धेरै नै खतरनाक बाटो भयो होइन। र त्यो अहिले पनि हामीले त्यसैले के सोचिरहेको छौँ भनेदेखि तपाईँको कि अब आउने वर्षाको मौसमलाई ध्यानमा राखेर र अहिले नै तपाईँको जुन यो भूकम्पमा लगातार पराकम्पन भइरहेको छ, हल्लाइरहेको छ, त्यसले गर्दाखेरि पहाडका बाटोको छेउछाउहरू पहाडहरू तपाईँको चिरिएको छ, धजा परेको छ र तपाईँको पानी विस्तृत तपाईँको पहिरो होइन, सुक्खा पहिरो पनि गइरहेको छ। यो सब सम्भावित खतराहरूलाई ध्यानमा राखेर कुन कुन पुल र कुन कुन बाटोहरू संवेदनशील छन् पहिरोको दृष्टिकोण, त्यसलाई अहिलेदेखि नै हामीले पहिचान गर्नको लागि हाम्रो इन्जिनियरहरू खटिसक्नु भएको छ र उहाँहरूले पहिचान
भनेपछि बर्खामा एउटा त्राइमाम स्थिति हुन्छ, अवरुद्ध हुन्छ यातायात भन्ने जुन आशंका छ त्यो चाहिँ तपाईँहरूले दूर गर्नुहुन्छ।
त्यसको लागि हामीले हरेक ठाउँमा, हुन त यो मन्त्रालयले पहिले पनि रेगुलरली तपाईँको हरेक साल वर्षा आउनुभन्दा अगाडि तपाईँको प्रिएम्प्ट गरेर त्यो उपकरण र मान्छे त्यहाँ ठाउँ ठाउँमा राख्छौँ। तर यसपालि हामी अलि बढी गर्दैछौँ।
ए,
हाम्रो सबै उपकरणहरू, हेभी इक्विपमेन्ट्सहरू जहाँ जहाँ छ त्यो पनि, र यसपालि हामीले केही हामीसँग भएको उपकरणहरू थोरै छन्, निजी क्षेत्रबाट पनि लिने, केही हायर पनि गर्ने र अहिले भर्खरै हामीले केही किन्ने पनि सर्ट नोटिसमा पनि किन्न सक्ने व्यवस्था पनि गर्दैछौँ। र यो उपकरण त हामीलाई दुई तिनवटा प्रयोजनको लागि चाहिएको छ। एउटा सडकलाई सञ्चालन गर्नको लागि, वर्षायाममा आउने सम्भावित खतरालाई तपाईँको ठाउँ ठाउँमा इक्विपमेन्ट चाहियो। अर्को तपाईँको अहिले नै त भूकम्पमा बाटो खोल्नको लागि चाहियो, तपाईँको डेब्रिस हटाउन, यो पुरिएको ठाउँहरू, भत्किएको ठाउँहरू छ, सब उत्खनन गर्नको लागि चाहियो। यी सब कामको लागि उपकरण त हामीसँग थोरै थियो, घरै भत्काउन पनि चाहियो।
घरै भत्काउन पनि हामीलाई उपकरण छैन।
त्यस कारणले यो उपकरणहरू पहिले हामीले सोचेका थिएनौँ नि त। अहिले जेनतेन प्रकारले हामीले सरकारसँग भएको उपकरण, निजी क्षेत्रसँग भएको उपकरण र अरू छिमेकीहरूसँग पनि, खास गरेर तातो पानी साइडमा चिनको तर्फबाट आयो, थोरै त्यहाँ, धेरै होइन, त्यहाँबाट आयो। त्यस्तै अहिले तपाईँको धुन्चेभन्दा एउटा रसुवा र केरुङ नाकालाई पनि हामी तिब्बत साइडबाट खोल्ने काममा छिमेकी मित्र राष्ट्र चिनसँग हामी सहयोग लिइरहेका छौँ। तर बाँकी सबै काम हामीले आफ्नै क्षमताले नेपालभित्रकै सरकारसँग रहेको उपकरण र निजी क्षेत्रहरूसँग, निर्माण व्यवसायी र विक्रेताहरूसँग रहेको उपकरणलाई नै हामी प्रयोग गरेर हाम्रा इन्जिनियरहरू, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सबै मिलेर हामीले त्यो बाटो खोलेका छौँ। र अब आउने तपाईँले भन्नुभयो नि, अब वर्षा असार बसातलाई ध्यानमा राखेर वर्षाको मौसममा बाटो अवरुद्ध नहोस् र यो वर्षा मौसम मात्रै होइन, भोलि तपाईँको राहत वितरण गर्नको लागि त्यस्तै तपाईँको पुनर्वासको योजनाहरू छ होइन, त्यसको लागि पनि त आखिर ट्रक गएन, बस गएन भने सामग्री त्यहाँ पुर्याउनै नै सकिँदैन नि त। त्यस कारणले बाटोलाई हामीले सबभन्दा बढी ध्यान दिइरहेका छौँ हामीले।
जस्तो हामीले मन्त्रीज्यूले अहिले भर्खरै जोड्नुभयो पुनर्निर्माण पुनर्स्थापनाका कुराहरू, अहिले हामी नवनिर्माण गर्दैछौँ अथवा पुनर्निर्माण गर्दैछौँ, यो शब्दावलीका बारेमा पनि निकै विरोधाभास देखिएको छ।
दुइटै मेरो विचारमा हेर्नुहोस्, नवनिर्माणमा पनि दुइटै कुरा, सबै कुरा अन्तर्निहित छ। नवनिर्माण गर्दाखेरि तपाईँको पुनर्निर्माण पनि हुन्छ, नवनिर्माण पनि हुन्छ। तर हामीले भन्दाखेरि पुनर्निर्माण, पुनर्वास, पुनर्निर्माण र नवनिर्माण तिनटै शब्दावलीको प्रयोग गरेका छौँ। यो झगडा र झन्झटमा फस्नुभन्दा, किनभने कतिपय घरहरू र कतिपय हामीसँग उपलब्ध र विद्यमान संरचनाहरू अहिले पनि काम लाग्न सक्छ, अनि त्यसलाई त हामीले फेरि नवनिर्माण गर्ने परिभाषामा पार्न सक्दैनौँ। नवनिर्माण यस अर्थमा हो कि सबैले हामी जापानको उदाहरण लिइरहेका छौँ। जापानमा जत्रो भुइँचालो गयो, जापान आफूलाई नयाँ कलेबरमा आयो त्यो नवनिर्माण। त्यस कारण यो एउटा हाम्रो लागि धेरै ठुलो दुर्भाग्य पनि हो भनेदेखि अर्को सन्दर्भमा यो अवसर पनि हो र त्यो अवसरलाई उपयोग गरेर हामीले भूकम्प प्रतिरोधी संरचनाहरू, त्यस्तै तपाईँको अहिलेको हाम्रो जुन फ्रेजाइल ल्यान्ड छ त्यो सबैलाई ध्यानमा राखेर भूमि उपयोग कसरी गर्ने, खेतीयोग्य भूमि के हुने, बास बस्तीको लागि उपयोग भूमि कुन हुने, उद्योगको लागि कुन हुने, व्यापारको लागि कुन हुने, पशु पक्षीको लागि कुन हुने। त्यस कारणले भूमिको उपयोग गर्ने नीतिमाथि पुनर्विचार गरेर एउटा भूमिको उपयोग बनाउँ, निर्माण गरौँ। त्यसमा बनाउने संरचनाहरू, संरचना भन्नाले निजी घरहरू अथवा बस्तीहरू, अहिले दोलखाबाट तपाईँको सिफारिस भइरहेको आइरहेको छ कि 14वटा गाविसलाई त्यहाँ सार्नु पर्यो। अब सार्दाखेरि त्यो पनि हो, सिन्धुपाल्चोकमा नै वास्तवमा तपाईँको जहिले पनि पहिरो गइरहेको छ। सिन्धुपाल्चोक धेरै तपाईँको सेन्सिटिभ एरिया मानिन्छ अहिले, दोलखा पनि त्यस्तो हुन गइरहेको छ। यस्ता तपाईँको गोर्खा साइडमा छ, धादिङमा छ, धेरै यस्ता पहाडहरू छन् जहाँको तपाईँको योभन्दा पहिले त्यो बस्ती, यो गाउँ बसाउने मान्छे बस्ने लायक बस्ती थिएन होला, तर हामीले त्यसलाई ध्यान दिएनौँ, सरकारले पनि ध्यान दिएन, जनता पनि ध्यान दिएन।
जस्तो आजको दिनमा हामीले पुनर्स्थापनाको कुरा गर्दै गर्दा जहाँ मान्छेहरू छन्, पुनर्स्थापनाको कुरा गर्दा हामीले जहाँ मान्छेहरू थिए त्यही नै अहिले जस्तापाता पुर्याउँदैछौँ सहयोग दिएर भए पनि।
त्यस कारण आजको दिनमा हो त्यो नयाँ प्लानिङ गर्ने
त्यसपछि हामीले बस्ती बसाउने भनेको चाहिँ अलग कुरा भयो त्यो।
त्यो अलग कुरा भयो। अहिले हामी सुन्नु, अहिले हामी के भनेदेखि म तपाईँलाई प्रारम्भदेखि भन्नुपर्दा मलाई अलिकति सजिलो होस्। पहिलो 12 गते भुइँचालो आउन साथ पहिलो त हाम्रो काम के भनेदेखि बच्न सक्ने सम्भावना भएका मान्छेहरूलाई बचाउन काममा लगाउनु, रेस्क्यु गर्नु। त्यसपछि आयो तपाईँको लास चाहिँ प्राप्त गर्नु र जुन पुरिएकोहरूबाट जोगाउँदै र पुरिएको लगाउनु। त्यस कारणले उद्धार र राहतको काम जुन छ नि, रेस्क्युको काम होइन, त्यो भयो। त्यसपछि तपाईँको राहत वितरणको काम आयो र अस्थायी सेल्टर, त्यो तत्काल त मान्छेलाई त्यही बेलुकादेखि तपाईँको टेन्ट चाहियो, फुड चाहियो होइन। अब अहिले पनि तपाईँको पराकम्पन भइरहेको छ, दोस्रो तेस्रो चौथो पटक। अहिलेसम्म त 12 गतेदेखि अहिलेसम्म कति 251 कि 52 पटक तपाईँको पराकम्पन भइसकेको रहेछ। भनेपछि अहिले पनि मान्छे हामीहरू के गर्दैछौँ भनेदेखि दिनभरि घरमा बसे पनि राति चाहिँ सकेसम्म बाहिर नै हामी सुत्ने प्रबन्ध गरेका छौँ। यो हाम्रो टेम्पोररी एरेन्जमेन्ट हो, टेम्पोररी आवास हो, टेम्पोररी सेल्टर हो। गभर्मेन्टले के गरेको छ भनेदेखि तपाईँको अब त्यसैको लागि जो राहत वितरण जानुभयो, सरकारका र गैर सरकारी दातृ निकायहरू अथवा निजी क्षेत्रका मानिसहरू, नागरिक समाजहरू सबैले एकअर्कामा सहयोग गरे। त्यहाँबाट फर्केर आएर उहाँहरूले दिनुभएको फिडब्याक के हो भनेदेखि अब कमसेकम नवनिर्माणको सिद्धान्त अनुसार अथवा पुनर्निर्माणकै प्रावधान अनुसार बनाउन त समय लाग्छ, तबसम्म त टेम्पोररी आवास त चाहियो नि त। त्यसकारण त्यसलाई हामीले त्यसलाई अस्थायी आवास,
यसलाई सजिलो हिसाबले बुझ्दा हामीले एउटा लामो यात्रा तय गर्दैछौँ।
यस
लामो यात्रा तय गर्दाखेरि हामीले सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत मान्छेहरूलाई जहाँ पाएको पर्छ त्यहीँ छाप्रा अथवा केही बनाउँदैछौँ, तर त्यो नै अन्तिम होइन।
हो हो हो, त्यसको लागि त्यो अन्तिम होइन। त्यसको लागि त्यसैले हामीले धेरै छलफल र धेरै फिडब्याक आइसकेपछि त्यहीँको पीडित जनताहरूबाट पनि ओपिनियन आयो र त्यो भनेदेखि पहिले हामी त्रिपाल बाँट्यौँ, अनाज बाँट्यौँ, त्यसपछि के भने अब त्रिपाल पुग्दैन किनभने वर्षा आउँदैछ, पानीको सिजन आउँदैछ, कसरी त्रिपालले ठेक्नै सक्दैन, बरु दुई दुई बन्डल जस्ता हामीलाई सरकारले उपलब्ध गराइदियो भनेदेखि हामी चाहिँ त्यो टेम्पोररी सेल्टर बनाउँछौँ। अनि जस्ता उपलब्ध गराउनको लागि पनि म तपाईँलाई फ्रेङ्कली के भन्न चाहन्छु भने हाम्रो देशमा उत्पादन जुन हुन्छ त्यो जस्ताले तपाईँको आपूर्ति माग भएअनुसार पुग्दैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। फेरि त्यसलाई किन्दा आउँदा टाइम लाग्न सक्छ। त्रिपाल ल्याउने, त्रिपाल वितरण गर्ने जति भन्न सजिलो थियो, हामीले त्यसको अनुभवबाट बेहोरिसकेका छौँ, यो गाह्रो छ विषय अलिकति। त्यसैले हामीले के गर्यौँ भने बरु 15,000 रुपियाँ हामीले प्रत्येक पूर्ण रूपमा क्षतिग्रस्त घर परिवार भएकाहरूलाई 15,000 रुपियाँ त्यही नै जिल्लामा गाउँ गाउँमा बाँडिदिने होइन। त्यो भयो भनेदेखि के हुन्छ भनेदेखि उहाँहरूसँग भएको स्थानीय सामग्रीहरूलाई पनि अस्थायी घर निर्माण गर्न प्रयोग गर्न सक्नुहुन्छ। उहाँहरूले आफ्नै स्थानीय तहमा त्यसको योजना बनाउनुहुन्छ।
भनेपछि जस्ता बापतको रकम हामी दिँदैछौँ, त्यो चाहिँ जस्तै किन्नुपर्छ भन्ने छैन, मान्छेले आफ्नो अनुकूलतामा प्रयोग गर्न सक्ने भयो।
जस्ता वा अन्य चिज छैन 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 हो। जस्ताको दुई बन्डलको मोटामोटी हामीले हिसाब गर्दा 5,000को दरले गर्ने हो भनेदेखि 10,000 भयो, अथवा 6,000 भन्यो भने 12,000 भयो। हामीले के गर्यौँ भने 15,000 यस कारणले गऱ्यौँ कि त्यसमा डोरी, किला, काँटी अथवा अरू केही चिज चाहिने होला। त्यस कारणले अब भैँचालोबाट क्षतिग्रस्त भएको कतिपय घरहरू हामी टेलिभिजनमा हेरिरहेछौँ, हामीसँग रिपोर्ट छ के भनेदेखि तपाईँको भत्किएको छ तर त्यहाँ छाना चदरा जुन छ जस्ता त्यो काम लाग्ने छ, त्यहाँ काठ काम लाग्ने छ। त्यस कारणले त्यहाँ हामीले पैसा दियौँ भनेदेखि उहाँहरूले आफ्नो स्थानीय बजारबाट स्थानीय स्रोत साधनबाट परिचालन गरेर किनेर अहिले टेम्पोररी आवास बनाउन सक्नुहुन्छ र 6 महिनादेखि 1 वर्षसम्मको लागि।
अब यो अल्पकालीन व्यवस्थापनको कुराकानी गर्दै गर्दा कतिपय संरचनाहरू मापदण्ड विपरीत बनेका थिए। त्यस्ता मापदण्ड विपरीत बनेका संरचना भत्किए अथवा तिनले अरूलाई क्षति पुर्याए भने तिनलाई कारबाही गर्ने कि राहत दिने?
होइन, दुई किसिमको हो। हामीले आजै पनि छलफल गरेर गयौँ र छलफल भइरहेको छ कि यो भवन संहिता लागू भइसकेपछि हाल 5 वर्षभित्र बनेका भवनहरू यदि भत्किएको छ भने त्यसको लागि छानबिन गर्न को दोषी हो? अनुमति दिने, स्वीकृति गर्ने, डिजाइन गर्ने अथवा जो बनाउन चाहन्छ धनी त्यो दोषी हो कि, त्यसको लागि छानबिन गर्न एउटा आयोग गठन गर्ने र त्यसलाई चाहिँ सजाय दिने पनि हामीले सोची बनाइरहेका छौँ। त्यसको लागि दोषी बनाउनु पर्यो नि, एउटा त्यो हो। त्यसले के हुन्छ भने अब भावी दिनमा भवन संहिता अनुसार तपाईँको भवन निर्माण गर्नको लागि कडाइको साथ लागू गर्न सक्ने अहिले सोच बनिरहेको छ। अहिले काठमाडौँमा तपाईँको होइन अब त्यो ठुलो घर कामै लाग्दैन, अब त दुई तल्ले घर कि एक तल्ले घर बनाए हुन्थ्यो भन्ने एउटा सोच त बनिरहेको छ नि त।
तर यो भाव सरकारको गति नमिल्दाखेरि चाँडै नै बिलाउने र मान्छेहरू पुरानै प्रवृत्तिमा फर्किने सम्भावना पनि छ।
त्यो हामी सरकार सचेत छौँ र हामीले सरकारी र गैर सरकारी दुवै क्षेत्रहरूको सहयोग लिएर, विज्ञहरूको पनि सहयोग लिएर छिटोभन्दा छिटो अहिले नै जस्तो कतिपय घरहरू निर्माण गर्न रोक लगाइसकेका छौँ, सरकारले रोक लगाइसकेको छ, तल्लाहरू निर्माण गर्न रोक लगाइसकेका छौँ होइन। मापदण्ड अनुसार मात्रै दिने, त्यसपछि पनि असारसम्म त निर्माणै हामीले रोक लगाइसकेका छौँ। त्यस कारणले सरकार सचेत छ र सरकार यसमा तपाईँको तदारुकताको साथ अगाडि बढाउनुपर्छ।
जस्तो अल्पकालीन हिसाबले तपाईँले असाढ मसान्तसम्मको एउटा योजना ल्याउनु भयो, ती योजना कति सार्थक छन् कति निरर्थक छन् त्यो अर्को पाटो होला। त्यसपछिका दिनमा कसरी अगाडि बढ्ने भन्ने चाहिँ रोडम्याप तयार भइसकेका छैन।
होइन, त्यो फेज अहिले आइसकेको छैन।
ए
अहिले तपाईँको त के छ भनेदेखि यो असार मसान्तसम्म हामीले टेम्पोररी आवास गर्ने, असार वर्षाको सिजनसम्म धान्न सक्ने र घर मर्मत गरेर घर निर्माण गरेर आवास गर्न सक्ने भन्ने किसिमको योजनालाई हामीले एकदम तदारुकताको साथ तत्काल काम अगाडि बढाएका छौँ। अब तपाईँले भने जस्तो दीर्घकालीन योजना बनाउनको लागि हामीले त्यसलाई भन्छ पुनर्वास मात्रै होइन, पुनर्निर्माण अथवा नवनिर्माण भनौँ। टोटल त्यो त हामीले 5 वर्षसम्मको एउटा योजना बनाएको छौँ।
जस्तो हामीले कुराकानी गर्दै गर्दाखेरि बस्ती बसाल्ने कुरा गरेका छौँ, भूकम्प पीडितहरूको भिन्दै ठाउँमा व्यवस्थापन गर्ने भनेका छौँ।
हो, बस्ती बसाल्ने दुई किसिम, एउटा त टेम्पोररी सामुदायिक भवन बनाउने, बस्ती बसाउने, जस्तो इन्डिभिजुअल जसको घर छ त्यसलाई 15,000 रुपियाँ दिएर हामीले घर बनाऊ भनेर भन्यौँ होइन, त्यो त राहत स्वरूपको कुरा हो, उहाँले गर्नुहुन्छ।
तर कतिपय यस्ता हुन सक्नुहुन्छ जस्तो कि तपाईँको एक घर बनाउन सक्ने, त्यो त्यही गाउँमा घर बनाउन सक्ने अवस्था छैन, त्यहाँबाट कतै सार्नु पर्यो। त्यस कारणले हामी देशभरिमा कमसेकम 23वटा 24वटा सामूहिक सेल्टरहरू, जसरी तपाईँको भुटानको शरणार्थी शिविर हामीले बनाएको छौँ भुटानीहरूको लागि उदाहरणको लागि, त्यो त छिट्टो यो त्यो शिविर त अहिले यही जेठ असारभित्रमै बनिसक्नुपर्छ, त्यो त टेम्पोररी हो।
त्यो कहिलेसम्म बनिसक्छ त्यो शिविरहरू?
त पर्मानेन्ट बनाउनुको लागि, एकीकृत बस्ती बनाउनुको लागि एकीकृत बस्ती विकास योजना हामीले निर्माण गर्न योजना बनाउनुको लागि त्यसको लागि राष्ट्रिय योजना आयोगलाई हामीले एउटा दीर्घकालीन योजना निर्माण गर्नको लागि एकीकृत बस्ती विकास गर्ने, भूमि उपयोग, भूमि नीतिहरू गर्ने, होइन, पुनर्वासको अरू थप आयोजनाहरू गर्ने, त्यस्तै सार्वजनिक महत्त्वका सरकारी कार्यालयहरू भवनहरू छन्, स्कुल भवनहरू छन्, यी सबैहरूको बारेमा त्यो त दीर्घकालीन रूपमा तपाईँको डिजाइन गर्दाखेरि कसरी बनाउने, त्यसमा भूकम्प प्रतिरोधी घरको अब निर्माण गर्नु पर्यो, त्यस्तै पहिरोबाट सुरक्षित हुन सक्ने ठाउँहरूको प्रयोग हुनु पर्यो। यी सबै कुराहरूलाई ध्यानमा राखेर राष्ट्रिय र अन्तर्राष्ट्रिय विशेषज्ञहरूको पनि, विज्ञहरूको पनि सहयोग लिएर एउटा योजना तर्जुमा गर्नको लागि हामीले राष्ट्रिय योजना आयोगलाई अहिले भनेका छौँ। राष्ट्रिय योजना आयोगले सम्बन्धित सबै मन्त्रालयहरूसँग यस विषयमा सरकारवाला मन्त्रालयहरूसँग सल्लाह गरेर योजना दिनुहुन्छ। त्यसपछि हामीले क्रमशः 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, कुन वर्षमा कति वर्षमा कुन काम गर्नुपर्ने हो, हैन, कसको जिम्मेवारी कुन हो, कुन मन्त्रालयले के काम गर्ने, कुन निकायले के काम गर्ने, त्यो हामीले सबै कार्य विभाजन गरेर त्यो अनुसार कार्यान्वयन गर्छौँ।
अब बर्खा लागेपछि फेरि बाढीको प्रकोप आउला, बाढीले त्यस्तै समस्या निम्ताउला, अनि बिस्तारै भूकम्प भुलिएला, अनि यी सन्दर्भहरू नाउ अघि बढ्दैछ, पाइला मेट्दैछ भने जस्तो होला।
त्यस्तो हुनु भनेको अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। अब त सचेत हुनैपर्छ, भएकै पनि हो यो कुरा। मलाई याद छ एकजना साथी हुनुहुन्थ्यो भूकम्पको बारेमा, यो चाहिँ काठमाडौँ धेरै नै भूकम्पसँग जोडिएको र जोखिम भएको ठाउँ हो, यसको लागि हामीले अभियान चलाउनुपर्छ भनेर धेरै पहिलेदेखि उहाँले भन्नुहुन्थ्यो।
हामीले माघ 2 गतेदेखि चारखुट्टीको अभ्यास पनि गरेका थियौँ।
तर यसमा म बडो लाज नमानिकन भन्न चाहन्छु, सरकारले पनि यो कुरालाई हामीले कडाइको साथ लागू गरेनौँ र सरकारले मात्र लागू गर्ने होइन, जनताले पनि, त्यो अशिक्षित जनताको कुरै छोडिदिउँ, पढे लेखेको जनता, आइए बिए एमए पास गरेको जनताले पनि तपाईँको हामीले ए के हुन्छ सरकार भन्दै गर्छ, आफ्नो सुविधा बनाउँदैन।
आफै बस्ने घर पनि हामीले नक्सा छलेर बनाइदियौँ।
त त्यसले गर्दाखेरि हामी धेरै क्षति बनायौँ, त्यसले हामी धेरै क्षति बेहोर्यौँ र प्रभाव गरेर राजनीतिक प्रभाव, कार्यालय प्रमुखहरूसँग प्रभाव, आफ्नो सोसाइटीमा एउटा इलिट क्लासको हामी छौँ भनेर मेरो प्रभाव यति छ भनेर नियम कानुन मिचेर हामी सबै दोषी छौँ हामी। अब त्यस्तो दोहोरिन दिनु हुँदैन, अब सचेत हुनुपर्दछ भन्ने मेरो विचारमा त्यतापट्टि एउटा सचेतना पनि आएको छ। सरकार र नागरिक दुइटै मिलेर यो काम गर्नुपर्छ।
बस्ती बसाल्ने कुरा गर्दै गर्दाखेरि सिन्धुपाल्चोकको उदाहरण दिनुभयो मन्त्रीज्यूले, गोर्खाको उदाहरण दिनुभयो, त्यसपछि गएर दोलखाको उदाहरण दिनुभयो। अब ती बस्तीहरू पहाडी इलाकामा छन् भने तिनलाई तराईमा पनि पुर्याउन सकिन्छ,
हो, सकिन्छ, किन सकिन्छ, सकिन्छ, तर यहाँ पुर्याउन सकिन्छ। जहाँ अहिले त बस्तीहरूको बारेमा त जहाँ पनि होइन, मेरो विचारमा त अहिले तपाईँको सबभन्दा यो जो ट्रान्जिसनल पिरियड जुन छ नि, यो कम्तीमा एक वर्षको लागि जबसम्म पर्मानेन्ट पुनर्निर्माणको काम प्रारम्भ भएर सम्पन्न भइसक्दैन तबसम्मको लागि सुरक्षित ठाउँ जहाँ हुन्छ, पहाडमा यदि खाली ठाउँ छ भने त्यहाँ, तराईमा खाली ठाउँ छ त्यहाँ, जहाँ हुन्छ त्यहाँ हामीले हाम्रो देशको जनतालाई त त्यहाँ सेल्टर त दिनु पर्यो, आवास त दिनु पर्यो।
तर कतिपय बोलीहरू आइराखेका छन् पहाडलाई मधेसमा झार्न पाइँदैन भनेर।
त्यो अत्यन्त गैर जिम्मेदार, अदूरदर्शी र यो त्यसलाई म भन्छु कि त दुर्भावना हो कि त मूर्खता हो, त्यस्तो हुनु हुँदैन।
सरकार बस्ती जहाँ पनि बसाल्न तयार छ।
जब सरकार जनता जहाँ बस्छ त्यहाँ सरकार त बसाउनै पर्यो नि।
तपाईँहरूको भित्री योजना चाहिँ कहाँ छ?
सरकार पनि दुईटा सरकारले पनि जहाँ पनि बस्ती विकासको योजना बनाउन सक्छ।
अब तराईमै लग्नुपर्छ भन्ने छ कि?
एक, सरकारभन्दा पनि पावरफुल जनता हो। जनता जहाँ गए पनि आफ्नो बस्ती, आफ्नो आवासको खोजी गरेर निर्माण गर्न सक्छ। जनता त सरकारभन्दा पनि पावरफुल हो नि त।
भनेपछि हामीले मोटामोटी आकलन गर्न सक्छौँ पहाडी जुन बस्तीहरू छन् ती तराईमा अब स्थानान्तरण हुनेछन्।
अहिले हेर्नु, यो पहाडी मधेसी कुरा आवासको लागि, बस्तीको लागि यस्तो कुराहरूको बारेमा पहाडी मधेसी भन्ने कुरै छैन। राजनीतिक सन्दर्भमा छुट्टै बहस थियो होला, भविष्यमा पनि होला, त्यो बेग्लै कुरा छ। अहिले यो त के छ भने प्रकृतिको प्रकोप त जहाँ पनि हुन्छ नि। प्रकृतिसँग मान्छे जहाँ पनि आफूलाई कि त आत्मसात गर्नुपर्छ कि त सुरक्षित हुन खोजीमा जहाँ पनि जान पाउनु पर्दछ।
त्यसकारणले यो त यसलाई पहाड मधेससँग कुरै छैन।
नहुनुपर्ने कुरा जबरजस्त भइराखेको छ।
जस्तो यसपालिकै पनि तपाईँको पहाडमा भुइँचालो गयो, झापादेखि लिएर जनकपुर, वीरगञ्ज, के अरे सिरहा, सप्तरी, रूपन्देही, हरेक मधेसका जिल्लाहरूबाट तपाईँको चावल आयो, होइन, अनाज आयो, सहुलियत आयो। हाम्रो जनकपुरबाट तपाईँको दोलखामा साथीहरू जानुभयो, हरेक पार्टीका साथीहरू।
मन्त्रीज्यू, जस्तो कतिपय व्यक्तिका चाहिँ धेरैवटा घर छन्, उसको एउटा घर ढल्यो भने उसले त्यो राहत र जे जे सहयोग पाउनुपर्ने त्यो पाउँछ कि पाउँदैन?
होइन, मेरो यसमा के छ भने यसमा अलिकति प्रोग्रेसिभ पद्धति हुनुपर्छ। जो तपाईँको निरीह छन्, आर्थिक रूपले विपन्न छन्, सबभन्दा प्राथमिकता त्यसलाई दिनुपर्छ। जोसँग चारवटा घर छ, एउटा घर भत्कियो,
त्यो त व्यक्तिले स्वेच्छाले नचाहने कुरा एउटा हो, सरकारको नीति चाहिँ
त्यसको लागि त्यसको राहत हामी दिँदैनौँ। सरकारले त्यो बनाउनको लागि हामीले भनिहाल्ने घरहरू निर्माण गर्नको लागि जस्तो 2%मा 25 लाखसम्मको लोन तपाईँको सहरी नगरपालिका क्षेत्र, सहरी क्षेत्रमा र ग्रामीण क्षेत्रमा तपाईँको 10-15 लाखसम्मको लोन दिने हामीले नीति बनाएका छौँ। ब्याङ्कले दिन्छ। त्यो उहाँहरू टाइम किस्ताबन्दी बढी हुनसक्छ। हाम्रो साथीहरू छलफल गर्दैछौँ। यदि पुनर्निर्माणको हामीले जुन कल्पना गरिरहेका छौँ यो अवसर पनि हो र यस अवसर नेपाललाई हामी नयाँ एउटा रूपमा विकसित गर्न सक्छौँ भनेर यदि हामी गर्न सक्छौँ भनेदेखि भोलि सरकार धनी हो भनेदेखि तपाईँको 25 वर्षपछि सबै ऋण मिना पनि गर्न सक्छ। त्यो पछि कुरा हो। तर एउटा कुरा के भनेदेखि जो आर्थिक रूपले सम्पन्न छ त्यसलाई सरकारले दिने र राज्यले दिने राहत र सहयोग र जो आर्थिक रूपले विपन्न छ, गरिब छ, त्यसलाई दिने सहयोगमा तपाईँको भिन्न भिन्न किसिमको नीति अख्तियार हुनुपर्दछ।
प्राधिकरण गठनको कुरा पनि छ नि, त्यो चाहिँ चर्चा मात्रै हो कि तपाईँहरूले तयारी पनि गर्नुभएको छ?
हजुर, अब प्राधिकरण एउटा के चर्चा पनि छ। प्राधिकरण भनेको यो एउटा नीति निर्माण गर्नको लागि, योजना निर्माण गर्नको लागि र कार्यक्रम निर्माण गर्नको लागि र तपाईँको निर्णय प्रक्रिया तपाईँको एक ठाउँबाट छिटोभन्दा छिटो होस् भन्नको लागि त्यो हदसम्मको लागि भने हो हुनसक्छ। तर त्यो प्राधिकरण आफैमा तपाईँको त्यो इम्प्लिमेन्टिङ एजेन्सी होइन। आखिर प्राधिकरण यदि बनाउनै हो भने पनि त्यो छलफल चलिरहेको छ अहिले। हामीले संसदमा पनि सङ्कल्प प्रस्तावमा ल्याएका छौँ। अब एउटा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विपद व्यवस्थापन परिषद पनि छ। हिजो मात्रै हामीले क्याबिनेटमा छलफल गऱ्यौँ। त्यसको लागि त्यसमा आधारित र केही त्योसँग अलिकति आधुनिकीकरण परिमार्जन गरेर संसदमा ऐन पनि प्रस्तावित थियो, विधेयक पनि प्रस्तावित थियो। तर त्यसलाई पनि दुईवटा तुलनात्मक अध्ययन गरेर जे उपयुक्त हुन्छ सरकारले त्यो नीति अथवा त्यो निर्णय चाहिँ लिन्छ।
बाहिर त हल्ला आइरहेको छ कि डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा गठन हुँदैछ, त्यस्तो केही खुलासा गरिदिन सक्नुहुन्छ?
त्यस्तो कुनै कार्यक्रम छैन।
यी सबै विरासत र योजनाहरू हामीसँग छन्, हाम्रा सरकारहरू गतिशील भएनन्, हुन सकेका छैनन् भन्ने आलोचना पनि छन्। यसका लागि राष्ट्रिय अपनत्व, स्वामित्वको कुरा पनि आउला। तपाईँ क्याबिनेट मन्त्री हुनुहुन्छ, के यही सरकारले, यही नेतृत्वले सबै पार लगाउन सक्छ भन्नेमा विश्वस्त हुनुहुन्छ अथवा राष्ट्रिय सरकार अनिवार्य भइसक्यो?
होइन, राष्ट्रिय सरकारको कुरा त भुइँचालो आउनुभन्दा अगाडिदेखि पनि चलिरहेकै छ।
यो कूटनीतिक जवाफ हो।
संविधान निर्माण गर्न कुटनीति होइन, यो साफ साफ जवाब हो, यो बडो प्रश्न जवाब हो। यो राष्ट्रिय सरकारको निर्माणको आवश्यकता भनेको संविधान निर्माणको सन्दर्भमा पहिलेदेखि नै हो। प्रधानमन्त्री सुशील कोइरालाले र हाम्रो नेपाली काङ्ग्रेस पार्टीले पहिलेदेखि नै तपाईँहरू आउनुहोस्, एमाले पनि हामी
उहाँले त आफ्नो नेतृत्वमा आउनुहोस् भन्नुभयो, अब यसको पुनर्गठनको कुरा अथवा नयाँ सरकार बनाउने कुरा बेला भइसक्यो।
त्यस्तो केही छैन, त्यस्तो आवश्यकता केही छैन, त्यो केही भइरहेको छैन। अब कुनै नेताहरूको तहमा छलफल भइरहेको होला, त्यो मलाई थाहा छैन।
तर मानिसहरू के भन्छन् भने भाव शून्य र गति शून्य जुन सरकार र नेतृत्व छ त्यसले चाहिँ पार लगाउन सक्दैन।
त्यो छैन, भाव सुन्ने पनि छैन, गति सुन्ने पनि छैन। 12 गते भुइँचालो गएको 2 घन्टामै तपाईँको यो सरकारले केन्द्रीय दैवी प्रकोप उद्धार समितिको बैठक गरेर र त्यही बेलुका तपाईँको मन्त्री परिषदको गठन गरेर 14वटा जिल्लालाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर त्यही बेलादेखि तत्कालदेखि नै आफ्नो सम्पूर्ण शक्ति को प्रयोग गरेर तपाईँको र राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय जगतलाई पनि आह्वान गरेर तुरुन्तै फेसिलिटेट गरेर उद्धारको रेस्क्यु काम सुरु गर्यो। त्यस कारणले सरकारलाई गति शून्य छ भनेर भन्न पनि मिल्दैन। र अहिले पनि तपाईँ दावाको साथ भन्छु, जसले जतिसुकै जे भने पनि तुलना गर्नुहोस्, निजी क्षेत्रबाट दातृ राष्ट्रबाट घोषणा भएको राहतको कुरामा अब पुग्न समय लाग्छ, किन हाम्रो देशको जुन अहिले विद्यमान संरचना हो, जुन हवाई यातायात छ, जुन बस र ट्रक जाने यातायातहरू छन् जो छ, त्यसैमा हामी त्यसैमा कल्पना गर्नुपर्छ। हामी बस्ने यहाँ अनि त्यसपछि गएर तपाईँको हिमालय टिभीको जे स्टुडियो छ त्यसै पनि हामीले कल्पना गर्नुपर्दछ होइन। त्यस कारणले त्यसलाई आधारमा राखेर हामीले यसको मूल्याङ्कन गर्ने हो भने
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सरकारले पनि सन्तुष्ट यसबारेमा होइन म, तर जसरी तपाईँको यसको टिका टिप्पणी गर्ने छ त्यो होइन। सरकारले जति राहतको कामहरू आखिर यति लार्ज स्केलमा पुर्याइरहेको सरकारले त हो नि, सरकारको प्रणालीबाट हो नि।
जाँदा जाँदै आज सरकार घरबार विहीन भएकाहरूको अभिभावक बनेको छ, कतिपय मानिसहरूले अभिभावक गुमाएका छन्, कतिपय केटाकेटी अवस्थामै टुहुरो भएका छन्, कतिपयले घरबार सबै गुमाएर अहिले गरिब अवस्थामा पुगेका छन्। उनीहरूको लागि दीर्घकालीन व्यवस्थापन इन्डिभिजुअलका लागि के ल्याउँदैछ त्यो जानकारी,
सबैको लागि यस्तो जस्तो अपाङ्ग भयो, केटाकेटी भयो, बालबच्चा जुन छ जसको आमा बुवा सबको निधन भइसकेको छ, त्यसलाई पनि हामीले त्यसको अपाङ्ग भएको छ ती सबैको लागि हामीले टेम्पोररी आवास पनि र पर्मानेन्ट आवास पनि दुई चरणमा, जस्तो मैले भने नि अहिले हामी सरकारले यो दुई चरणमा आफ्नो कार्ययोजना बनाइरहेको छ।
अथवा कोही अपाङ्ग भएको छ।
अस्थायी योजनाहरू सबै कुराहरूको बारेमा, स्कुलको बारेमा, घरको बारेमा, अस्पतालको बारेमा, सरकारी कार्यालयको बारेमा, सबैको लागि टेम्पोररी एरेन्जमेन्ट 6 महिनादेखि 1 वर्षको लागि के गर्ने एउटा त्यो योजना, अर्को तपाईँको दीर्घकालीन योजना। यो दुवै अल्पकालीन र दीर्घकालीन शीर्षक अन्तर्गत हामीले अपाङ्ग बालबालिका जो तपाईँको जसको मातापिता पनि हुनुहुन्न होइन, भूकम्पबाट उहाँहरूको निधन भयो, ती बालबालिकाहरूको सम्पूर्ण जीवन कसरी संरक्षित हुने त्यसको लागि पनि सरकारले योजना बनाइरहेको छ। र सम्बन्धित खास गरेर जस्तो महिला बालबालिका समाज कल्याण मन्त्रालय छ त्यसको जिम्मेवारीमा त्यसको संरक्षणमा पर्दछ त्यो। त्यस कारण यी योजनाहरू हामीले बनाएर त्यस तदनुकूल नै कार्यान्वयन गरिरहेका छौँ।
हस् हस् मन्त्रीज्यू, यति बेला हामीसँग प्रत्यक्ष प्रसारणमा जुट दिनुभयो, हामी आभार व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद नारायणजी। अब मलाई सरकारको र मेरो आफ्नो भावनाहरू र खास गरेर भूकम्पको जुन प्रकोप छ त्यसबाट ग्रस्त क्षतिग्रस्त भएको मुलुकलाई हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सबैले सरकार र जनता नागरिक समाज सबै हामी मिलेर एकअर्कालाई सहयोग गरेर जुन यो राहत र उद्धारको काम गऱ्यौँ र अब त्यस्तै अस्थायी आश्रय र दीर्घकालीन पुनर्वास र पुनर्निर्माणको काममा हामी लाग्नुपर्दछ र यसमा तपाईँ हामी सबै एकजुट भएर सहयोग र हातमालो गरेर बढ्छौँ भन्ने यो मलाई पुरा विश्वास छ कि हामी यस योजनामा सफल हुनेछौँ।
आदरणीय दर्शकवृन्द, हामी थियौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिसँग। सरकारले भूकम्पबाट निम्तिएको विपद व्यवस्थापनमा के गरिराखेको छ त्यसको मिहिन जानकारी लिने प्रयास गर्यौँ। आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।